देशमा साँच्चीकै अब चुनाव हुने नै भयो। यतिको दिनदेखि अब सबैजना अलमलमै थियो, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। हामी पनि धेरै भिडियोहरू यसको बारेमा पनि बनाइसकेको छु, तर आजको भिडियो चाहिँ अलि फरक तरिकाले छ, अलिकति फरक छ भिडियो। भिडियो के छ भने त्यो त्यत्रो भिड, त्यत्रो मान्छे कहाँबाट ओर्लियो जनसागर, त्यो सबैको बारेमा छैन। आजको भिडियो भनेको नेताहरूको भागाभाग, कोही कता भाग्यो, कोही कता भाग्यो, कोही आफ्नै ठाउँ छोडेर, आफ्नै क्षेत्र छोडेर कतिवटा जिल्ला कटेर एकैपल्ट लास्टैमा पनि पुगेछ। तर सबभन्दा पहिला एउटा नेताको एकदमै चर्चा छ, त्यो पनि हो गगन थापा। काठमाडौँ क्षेत्र नम्बर 4 मा सधैँ जितिराख्ने गगन थापा अहिले डाइरेक्टै कता एकैपल्ट पुगेछ। त्यो पनि पहिलाको सांसद अमरेश कुमार सिंहले, त्यो उहाँ पनि पहिला काङ्ग्रेसमै थियो, हुनुभएको थियो, काङ्ग्रेसबाटै नै कतिपल्ट चुनाव लडेर जितिसकेको पनि व्यक्ति हो उहाँ। अनि त्यसपछि 79 को चुनावमा उहाँले टिकट पाउनु भएन, उहाँ स्वतन्त्र उम्मेदवार बन्नुभयो। अहिले फेरि रासपाबाट त्यही क्षेत्रबाट, त्यही ठाउँबाट, सर्लाहीबाट चुनाव उठ्नु भएको छ। अब भन्नुहोस्, यसमा यदि बाई चान्स गगन थापाले यदि हारिसक्यो भने गगन थापाको इमेज कता जाने? किन म त्यस्तो भन्छु भने त्यो क्षेत्रमा अमरेश कुमारको पनि कमजोर ठान्नु हुँदैन, पटक पटक उहाँले त्यहाँ चुनाव जितिसकेको व्यक्ति हो। गगन थापा नेपाली काङ्ग्रेसको अहिलेको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। त्यही भएर यदि बाई चान्स हारिसक्यो भने उहाँको इमेज कता जान्छ? सबैजना बालेन शाह केपी ओली, बालेन शाह केपी ओलीमा मात्र व्यस्त छ, तर उता गगन थापा भित्रभित्रै आफ्नो ठाउँ एकदमै सुरक्षित पार्नको लागि त्यहाँ पुग्नु भएको छ। तर त्यहाँ पनि उहाँलाई एकदमै सङ्कट भइराखेको छ। तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।